जेठो बुढो चाहिँ मेरो पोखरामा।
गर्छु, म गर्छु। हुँदैन हुँदैन, डोन्ट। एकदमै मिठो मिठो मिठो।
एडभेन्चर चाहिन्छ भने चाहिँ सम्झाउनु पर्ने नाम चाहिँ the Cliff हो। लु गाइज, म चाहिँ पुरै बहुरिया स्टाइलमा बसेको छु, किनभने घाम छ यस्तो टिलिल, घामले मुख डढ्छ होइन। बहुरिया स्टाइलमा छु। अब हामी जाँदैछौँ मन्दिर। यहाँ अरू पेसेन्जरहरू पनि हुनुहुन्छ पछाडि मेरो। बहिनीहरू पनि छन्, यता पछाडिपट्टि नि हुनुहुन्छ सबैजना। गाइज, टेम्पूमा मात्रै होइन मान्छे कोच्ने, डुङ्गामा पनि मान्छे कोच्दा रहेछन्। ओहो गाइज, दिदीदेखि सुरु गर्नुहोस् ल। हेर्नु, मान्छेहरू चहलपहल छ यहाँ सबै सबैजना सबैजना, कोही टिकटक बनाउने, कोही फ्यामिली फोटो खिच्ने, बच्चाहरू रमाइलो गर्ने। अनि मन्दिर चाहिँ बन्दै रहेछ, सालबाराही मन्दिर। साथीहरू, फेरि हामी बौरिया स्टाइलमा ब्याक टु तपाईँ जाँदैछु। गर्मी भएर मर्नु भइसक्यो।
ब्याक टु सपिङ। अब हामी जान्छौँ सपिङ।
न्यु रोड जान्छौँ अब यहाँबाट हामी सिधा यसो अलिअलि सपिङ गरेर अनि हामी जान्छौँ कुस्मातिर। कुस्मामा चहल पहल।
हान्नलाई।
गाइज, लु, कसैको चाहिँ फेरि 23मा 24 घन्टामा 23 घन्टा बुढोसँग फोनमा कुरा गर्नुपर्छ।
जो चाहिँ बिहानदेखि बेलुकासम्म बुढो के गर्यो, के गरिरहेछौ, यताउति छिटो घर जाऊ है भनेर बस्छ, उही चाहिँ डर हेर्नु न, भर्खर एकचोटि कल गरे खान् बिचरा मेरो बुढाले, त्यही पनि देखि छैनन्, बाफ रे बाफ।
द क्लिफको इन्ट्रान्समा आइसकेका छौँ हामी होइन। यहाँबाट हो झ्याप्प जाने। ए, भित्र देख्नुभयो ल। अनि यहाँबाट स्टेको टिकट लिनुपर्छ। यहाँबाट चाहिँ टिकट र स्टे बुकिङ यहाँबाट भएर यहाँबाट चाहिँ हिँड्दै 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 वारी खोलादेखि पारी खोला पुग्नुपर्छ। हेर्नु साथीहरू, म आइपुगेको छु कुस्माको पुल। टक्क परेर मलाई मेरो बुढाले के भनेको थियो नि, यो कुस्माको पुलमा जा, त्यसपछि तेरो मुटुले काम गर्यो भने बल्ल अरू गर्लास् गर्लिस भनेको थिएँ।
तर साँच्चीको मुटुले मेरो चाहिँ काम गर्दैन है साथी।
ए केटीको त ओइ केटी के भयो अरे?
मेरो मुटुले चाहिँ काम गर्दैन। अघिसम्म चाहिँ मैले पनि त्यस्तै भनेको थिएँ सन्देश केसीलाई, हेर्नु न म के के गरेर देखाउँछु भनेर, तर यहाँ आइपुगेर यो हेर्दाखेरि त नो, म सक्दिनँ बा।
ल मेरो भिडियो बना, मैले त केही पनि भएको छैन।
नो, सक्दिनँ बा। ल तपाईँ भन्नुहोस् के तपाईँ सक्नुहुन्छ त आरसीजी?
म सक्छु, म सबै कुरा गर्न सक्छु, सिर्फ मेरो बुढासँग मुख चलाउन मात्र सक्छु।
ल जाम साथीहरू, let's go.
मेरो लागि सबैभन्दा ठुलो पहाड, ठुलो ब्रिज जे भने पनि मेरो बुढा हो। मेरो बुढासँग मुख चुलाएर मैले जितिसकेपछि मैले संसार जितिसकेँ। यस, म हुँ योद्धा, मेरो बुढासँग मुख चुलाएर जित्ने योद्धा। मलाई चाहिँ डर लागेकै छैन है, यति पनि लागेको छैन। कहाँबाट डराएको हो त?
होइन, मलाई डरै लाग्दैन।
मुटुमा ढ्याङ्ग्रो कुदेको टोकेको छैन हामीलाई, टेन्सन छैन गाइज, हामीलाई केही छैन। बन्जी हान्ने चाहिँ हामीले कहाँबाट हो भने, कहाँबाट हो भने यहीँबाट हो डोरी लाएर हाम फाल्ने झ्याप्प पारेर होइन। क्लिफमा फोटो भिडियो खिच्नलाई राति टक्क यहाँ बसेर यसो घुम्न आउनुको लागि खतरा छ। ल हेर्नु ग्रिनरी, हेर्नु यहाँको ग्रिनरी। यो चाहिँ भिल्लाहरू हो सबै होइन। ल हेर्नु, टाक्रक्कै मै जत्रो रहेछ यो, 5'7 रहेछ। पैसा चैट चैट पैसा चैट। आउनुहोस् अब फेरि तल जाउँ। जाने बेला हेर्नु त म कसरी जान्छु यसरी। तपाईँहरूले त्यो गुफा पस्नु भएको छ कि छैन? हो, गुफामा हिँडे जस्तो गरेर जाने यसरी।
अब यहाँ क्यामेराम्यानलाई नि गाह्रो पऱ्यो नि त। My God, अघि नै एक बल्टिङ खाइहालेँ।
क्यामेराम्यान पनि फेरि सेम मेरै हाइट कि चाहिँ। It's the Cliff. Just तपाईँको डेली लाइफबाट सडन टाइम फ्री भएर तपाईँ यहाँ आउँदा चाहिँ इट्स एकदम फ्रेस हुने र तपाईँको दिमागले एकदम फ्रेस फिल गर्न एकदमै गर्छ अरे यहाँ चाहिँ। अब हामी चाहिँ जाँदैछौँ ब्रेकफास्ट गर्नलाई। अर्की बेहुली निस्किने भनेको बेहुली, ओ दुलाई दुलाई, ओ सन्देशको दुलाई, आउनुहोस् त बाहिर।
हजुर, यहाँ हेर्नुहोस् न गाइस, मैले यहाँ बुढालाई पठाउन टिकटक बनाएको क्या।
बुढालाई पठाउने हेर यत्रबाट साप्रो देखाएर। आजभोलिको के?
साथीहरू अनि
ल देख्नुभयो साथीहरू, यो हाम्रो के भन्छ अरे, यो हाम्रो संस्कृतिको नाममा छाडापन।
अङ्किताको ऊ खै कि खोइ।
गाई चाहिँ यत्तिकै होइन, जिन्दगी यस्तै छ। रमाइलो हेर्नु कस्तो राम्रो भिल्लाहरू छ। ल हेर्नु यो धुपीको बोटहरू होइन, कस्तो राम्रो छ कसम रे क्या। फकाउने र रुनी चल्छ धेरै, यो धेरै रिसाउँछ, ऊ फका फका हुन्छ।
गाइस मेरो मुख हेर्नु त एकचोटि के म रिसाउँछु जस्तो लाग्छ हजुरलाई? कति इनोसेन्ट, कति ज्ञानी जस्तो देखिँदैन हजुरलाई म?
यो जन्मिँदै रिसाएको चाहिँ यो। अँ नामै ज्ञानी राख्नु पर्ला हुन्छ सासूको नाममा।
यस होइन होइन यार, त्यो त नराखौँ। ज्ञानी भने त मलाई अलिक डर लाग्छ फेरि, त्यही भएर नराखौँ त्यो नाम चाहिँ अलिक। यस्तो हरियाली एकदमै मनपर्छ,
अब जाने पनि स्यासी गाउँ, तिमीहरू स्याउसी गाउँमा अब स्याउसी गाउँमा जाऊ त, हरियो कति छ, हरियो कति छ
यस्तो छैन होइन मलाई एकदमै। गाउँ पनि यस्तै भएको भए चाहिँ म जान सक्छु, जान्थेँ।
बनाउने नि बहिनी।
तर
ल गाइस,
फेरि मेरो एउटा प्रब्लम छ क्या गाइज। के प्रब्लम छ भन्दाखेरि मलाई हरियाली त मनपर्छ होइन, जस्तै अब यो भयो नि होइन, अब यसरी हिँड्दा हिँड्दा मलाई सर्प आयो कि सर्प आयो कि सर्प आयो कि जस्तो लाग्छ क्या, त्यही भएर मलाई
अनि नागिनलाई टोक्न कहाँ सर्प आउँछ त आफ्नै जातलाई? के आफ्नै जातमा आइज नि।
यस्तो वाला हो, यस्तो वाला हो
ऊ ल हेर्नु हेर्दै आया।
गाइज। फेरि म एउटा सिरियलमा नागिन भएको थिएँ कि, त्यही भएर।
ल ल ल ल ल। तकलिफको चाहिँ मलाई साँच्चै नै भन्नुपर्दाखेरि खाने भयो यहाँ यो मात्र होइन क्या, खाना पनि बेस्ट, एकदम बेस्ट।
एकदम बबाल, एकदम बेस्ट।
हामी पोखरा आइकन
जस घरबाट निस्केदेखि हामीले मिठो खाना खान पाएको थिएन, यहाँ आएपछि चाहिँ एकदम।
निस्केदेखिको मिठो खाना खा भनेर खाएको थिएन, तर हिजो चाहिँ कसम कसम दिल छोलिहाल्यो बेटा तिमीले, दिल छोलिहाल्यो। सबैले भन्नुहुन्छ क्या अब अन्डा कस्तो हुन्छ नि।
दाई मनोज दाई, तपाईँ नभएको ठाउँमा कहीँ पनि जानु हुँदैन रहेछ। तपाईँसँग बरु गयो भने गयो, यो मान्छेसँग जानु।
ए अहिलेसम्म कहाँ गएछ हेर्नु।
अब म जान्छु मनोज दाई, मलाई घुमाउनु लिएर जानु दाई प्लिज।
मलाई दाइले यी लान्छ।
दाई तपाईँ आउनुपर्ने भयो भएन।
Good morning, good morning.
Good morning.
आज चाहिँ तपाईँहरूलाई यो द क्लिफमा रहेको होइन, यो पुरै यो प्याकेजहरू के के छ हेर्नु है। पहिला सुरु के छ यो फर्स्ट हाल्ने, यो त टिकट इजी जस्तो लागिरहेको छ, म इजिली गर्छु जस्तो लागिरहेको छ। I don't know. अनि स्काई चेयर त बुढोसँग अलिअलि मुटु सापट्टि लिएर आएको छु, सायद त्यो मुटुले स्काई चेयर।
त्यो पनि
अनि यो के हो यो क्रेजी ब्रिज, अनि आमामामा यो पिङ, यो ग्ल्याम्पिङ गर्न सकिन्छ र यो माउन्टेन क्लाइम्बिङ पनि गर्नुपर्छ, वाल क्लाइम्ब।
क्रेजी ब्रिज, ग्ल्याम्पिङ, वाल क्लाइम्ब,
अनि के हो फ्यामिली पिङ कहाँ छ?
फ्यामिली पिङ।
ए त्यहाँ देखाएको छ नि, तर फ्यामिली पिङ तिमीले गर्ने र ओ दुईजना सँगै।
खै ऊ त्यहाँ हो, ऊ त्यहाँ हो, त्यो चाहिँ गर्ने। ओके फ्यामिली पिङ गर्ने, यस फ्यामिली पिङ।
ओके यो दुइटा रहेछ। अनि बन्जी चाहिँ गर्न सक्छु कि सक्दिनँ तर मलाई थाहा छैन, तर लुक एट this, it's really beautiful.
ओके गाइज,
साथी हेर्नुहोस्, अब तपाईँ ऊ त्यो माथि त्यो कालो दुइटा कुर्सी देखिरहेको छ, त्यहाँ बसेर हामी चाहिँ टक्क ब्रेकफास्ट गर्छौँ।
wow, sky क्याफेमा चाहिँ ब्रेकफास्ट गर्छौँ।
अब आजको दिनको एडभेन्चर पहिला काव्या खड्काले के के गर्न सक्छ, आरुषि भण्डारीले के के गर्न सक्छ, हामी वान बाई वान देखाउने छु तपाईँलाई यो भिडियोमा। अनि कसले के गर्न सक्दैन, कसको मुठी कति कति रहेछ, कसले कति बोल्दो रहेछ भन्ने कुरा अब तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।
काव्या खड्काले गर्ने हो त्यो फ्यामिली पिङ।
अब हेर्नुहोस् यहाँ हाम्रो सुरक्षा कवच, यसले हामीलाई बचाउँछ झर्नाबाट।
ओके गाइज,
मेडिकल प्रब्लम छैन, अब चाहिँ हुनसक्छ कि धेरै हाइट देखेर।
अयो हुँदैन हुँदैन, don't worry.
मलाई भने होइन काव्यालाई
मलाई अहिलेसम्म सबै ठिक छ, अब चाहिँ के हुन्छ थाहा छैन।
तलको
दिजु के छ त?
है, अब केही छैन बहिनी मलाई।
बन्जी पनि हान्ने हो क्या अब? बन्जी पनि हान्नु पर्यो।
हेरौँ मुटुले साथ दियो भने लास्टमा जाने बेलामा भक्कै एकचोटि हानेर उतैबाट जानुपर्छ। लु गाइस, हामी चाहिँ देश र जनताको लागि लडाइँ लड्न जानु जस्तो गरेर पुरा फुल प्रोटेक्सनमा हिँडेको छौँ। पानी र जुस यहाँ छ, फुल अन ब्रेकफास्ट हाम्रो ब्रोले लिएर आउनु भएको छ। यहाँ अर्को ब्रोले सर्भ गर्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ यसरी।
यसरी जाँदैछौँ, यसरी जाँदैछौँ, जान चाहिँ जाँदैछौँ साथी हो।
ल हेर्नुहोस् हाम्रो ब्रेकफास्ट।
डरै लागेन साथीहरू। Wow wow,
मलाई चाहिँ डर लागेको छैन यार साथीहरू। जाँदैछौँ सर र ल हेर्नुहोस्।
Yes, bye bye guys.
Bye bye everyone.
तर मलाई चाहिँ कसम मैले ढाँटे होइन होइन, मलाई चाहिँ के हुँदैछ थाहा छ म चाहिँ ओ मम्मा। तर रमाइलो छ, घामले चाहिँ मलाई एकदम पोलिरहेको छ, त्यही हो, अरू केही भएन मलाई चाहिँ।
नथिङ. मलाई चाहिँ कसम नै एकदम एकदम एडभेन्चर। मैले त आफ्टर लङ टाइम होइन अनि मेरो चाहिँ खास मेरो एडभेन्चरमा चाहिँ अलिकति ब्याड एक्सपिरियन्सहरू छ क्या, तलतिर हेरिदिनु त्यो।
तर गाइस, अब आज एउटा फोटो भिडियो आउँदाखेरि हामी चप्पल चाहिँ डेन्जर चप्पल आउने भयो यार। आयो।
यो हाम्रो स्टेसन यहाँ चाहिँ आएर रोकियो। अब यहाँ हामी यहाँ गर्छौँ ब्रेकफास्ट। ल हेर्नु, हाम्रो ब्रेकफास्ट अलरेडी यहाँ छ। झ्याप्प भएको छ, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
एकदमै रमाइलो।
हजुर छैन, मलाई चाहिँ छैन। ऊ हामीलाई ड्रोनले खिचिरहेछ।
यस, हेलो।
हेलो, एकदम रमाइलो भइरहेछ। हामी ब्रेकफास्ट गर्छौँ। यहाँ हेर्नुहोस्, हाम्रो ब्रेकफास्ट आइसकेको छ। बहिनी उठाउ न यार, यो खोल न, एउटा हात छोड न यार, केही फरक पर्दैन क्या।
यस, हाम्रो ब्रेकफास्ट आइसकेको छ।
यो कसम यो केटी त यसको बुढो भन्दा पनि डर फेक्छ यार। साइक्लिङ गर्ने नगर्ने?
यस, गर्छु म, गर्छु भनेर ताम्सिन्छु, तर बिचमा पुगेपछि यस्तै हुन्छु म।
हामी चाहिँ फर्किँदैछौँ गाइस होइन, अब ब्रेकफास्ट खाँदैछौँ। बहिनीलाई चाहिँ धेरै घामले पोलो होइन, त्यही भएर हामी फर्किनु लाग्यो।
लास्टै नै पोल्यो, ब्ल्याक भएर पनि होइन, हेर्ने रातै भएर अनुहारै रातो भइसक्यो साथीहरू।
उसले कालो कपडा लगाएर घाममा परेको थियो, पुरै पोलो। अनि त्यही भएर हामी चाहिँ ब्याक हुँदैछौँ। ब्रेकफास्ट पनि सिद्धेकै छैन, अब बाँकी ब्रेकफास्ट चाहिँ उहाँ गएर गर्छौँ। अनि त्यसपछि फेरि हामी अर्को केही गर्नेछौँ। रोकी, लाज चाहिँ किन लाग्छ? कहाँबाट लाग्छ लाज? ल लाज कहाँबाट लाग्छ?
नसक्दैन, लाज भित्रैदेखि।
भित्रदेखि
हजुर।
सकेको नि। अनि यस्तो राम्रो मान्छेहरू त लाजाउँदो रहेछन्। अनि के छ, कति वर्ष भयो तपाईँ यहाँ गर्नु थाल्नुभयो?
म होइन, यही कति वर्ष गर्नु लाउनु भन्नुभएको के?
उता भाइले फेरि 31 31
म गर्नु लागेको एक वर्ष जस्तो हुनु लाग्यो।
एक वर्ष हुनु लाग्यो।
हजुर।
अनि तपाईँ सबै गर्नुभयो यहाँ भएको जति बन्जी सबै हान्नुभयो?
हजुर हजुर।
डर लागेन?
डर त अलिअलि लाग्यो सुरुमा।
अलिअलि लाग्यो। यो साइक्लिङमा अहिले स्विङ गरेर लाग्यो कि मलाई चाहिँ खासै गर्छु जस्तो लागेन।
हजुर। हजुर।
यहाँ चाहिँ प्रायः आउने कति पर्सेन्ट मान्छेले गर्छन् यो?
गरिराख्नुहुन्छ, जे होस् बन्जीहरू गरेको मेगा टुर गर्नु चाहिँ गरिराख्नुहुन्छ, डरहरू आउँछ।
गर्छन् प्रायः। मेगा टुर भनेर चाहिँ के हो?
उयो त्यो जिप लाइन जस्तो कि।
ए जिप लाइन, जिप लाइन चाहिँ म पनि गरौँ भन्ने सोचिरहेको छु।
हजुर। गर्नु न, रमाइलो हुन्छ।
जिप लाइन गरेर, जिप लाइन चाहिँ किनभने मैले पहिला नि दाइसँग गरिसकेको छु होइन।
हजुर।
गाइज म चाहिँ जिप लाइन गर्ने प्लानमा छु। अब टक्क जिप लाइन गर्छु। हाम्रो भाइले चाहिँ हाम्रो भ्लग हेरिरहनुहुन्छ अरे। सो गाइज हाम्रो त्यही भएर भाइको नाम के अरे?
घाममा पऱ्यो नि त म।
अमिर।
अमिर, अमिर खत्री।
अमिर खत्री। हजुर।
खत्री नै हुँदो रहेछ नि त ब्रो त, पुरै पुरै we are Khatri भएर परेछ नि त हामी।
म केही गर्दिनँ अब केही। गाइज, अब उहाँ गर्दै हुनुहुन्छ क्लाइम्बिङ, चढ्दै हुनुहुन्छ।
नङ्ग्लो हुँदैन क्या हो
ल आरसी केसी, अब यहाँ चढेर सिधै सगरमाथाको प्लान गरौँ है।
सगरमाथा सोचिरहेको छु म, सोचिरहेको छु।
है ल
सगरमाथा यत्रै भए त सोच्नु नै हुन्थ्यो। अब सगरमाथा यत्रो बनाइदिनु पऱ्यो चढ्नको लागि।
ल आनन्दले चढ्नुहोस् हजुर, इन्जोय।
गाइज
My God, ल ल ल आरसी केसी, मजाले है मजाले, त्यो नङले हेर थुक्क।
बिस्तारै नआत्तिकन सकेसम्म टोको भागले हो भने टेक्ने, फुल फिटले भन्दा नि। यो बिचमा हेर्नु हजुर, खुट्टाको बिचमा एउटा वायर छ हो, त्यता हो, हेर्नु त।
नङ नङ नङले
होइन होइन, हल्का तल।
ओ
धेरै लङ छ भने पुस गर्नु गाह्रो हुन्छ। हो, त्यो हेर्नु त, बिचमा हेर्नु त, खुट्टाको बिचमा हो, त्यो वाइटमा टेक्नु। Left push, right up.
Mountain climbing गरिहालेँ लगभग लगभग 20 पाइला जति।
2 मिनटमा तल झरिहालेँ।
नङले गर्दा नमिल्ने रहेछ। यदि तपाईँहरूलाई चाहिँ माउन्टेन क्लाइम्बिङ गर्नु छ भने जो चाहिँ फिमेलहरू छ प्लिज नेल नराख्नु होला है, नेल्स नराख्नु होला, त्यसले चाहिँ एकदम गाह्रो हुने रहेछ। अब हामी जाँदैछौँ पिङ खेल्नलाई।
म घुमाइहालेँ भने एकचोटि
पिङ खेल्नको लागि नि यस्तो सेफ्टी कवच लगाएर जानुपर्छ।
यस्तो गर्दैछौँ साथीहरू हामी।
गर्मी भइसक्यो, अब चाहिँ घाम भइसक्यो, केही गर्न नसकिने रहेछ। छैन छैन, केही कोटर पनि छैन।
ल गाइज, अब हामी गएको, बाई बाई।
जुत्ता त
खाउला पिउला के खाउला, बाई बाई।
बाई बाई। ल गाइस, दसैँमा पिङ खेले जस्तो मजा आइरहेछ।
आयो ल साथीहरू,
यो त खेल्न डर लाग्यो नि।
होइन यो त लागेन यार, यो चाहिँ बरु मेरो लागि रहेछ यार। यो चाहिँ अर्को कुरा, म दसैँसम्म पिङ खेल्न पाउँदिनँ होला, मेरो दसैँ अहिले नै हो के।
आयो यो जेफ्यान जान्छु म, जेफ्यान भन्न।
त्यही भएर म जापान जान्छु साबन, सो
मेरो अब दसैँको पिङ अहिले नै हो, यही हो। देख्यो
एकदम।
ल आनन्द हावा पनि आइरहेछ, यस्तो आनन्द चिल क्या।
सो अब यसरी त म पछाडि खोला पनि हेर्न सक्छु।
अब चाहिँ घाम यस्तो छ कि गाइस, यस्तो छ कि घाम, आमामामा कसम यो त काली होइन, अब चाहिँ महाकाली हुने बेला हुनु लाग्यो। अब हामी जाँदैछौँ मेगा टुरको लागि। केटीले त पुरै ज्याकेट लाएर होइन, ट्र्याक लाएर यसरी आएको छ हेर्नु, बन्दोबस्त छ उसलाई।
कसरी दुईजना सँगै हुन्छ है?
हजुर।
अब हामी दुईजना सँगै जान्छौँ।
ल, केही छैन, अब म यस्तो हिम्मत गरेर जाँदैछु यहाँनिर।
ल आज त ल बहिनी पुरै कपडा लगाएर रेडी।
अब डराउनु म चित्त।
टोल रे। अनि यो चाहिँ के अरे, यो एसियाकै लङ्गेस्ट होइन त?
वर्ल्डकै लङ्गेस्ट एन्ड हाइएस्ट।
ओ, वर्ल्डकै लङ्गेस्ट एन्ड हाइएस्ट उसमा जाँदैछ। लो गाइस, अब चाहिँ हामी यहाँ यति सब रेडी भइसकेका छौँ। यो मेगा के अरे भाइ,
मेगाट्रोनले चाहिँ।
मेगा ट्रोलको लागि।
के अरे 64.6, तर म थिइनँ यार, यदि 63 थिएँ, 1 केजी म बढेछु कसरी बढेँ आज 1.5 केजी यस म कसरी बढेँ आज।
1.5 केजी भन्नु न, 60, म 66 भएछु। गाइस, हामी चाहिँ गएर आइसकेका छौँ।
हेलमेट खोलौँ है,
खै कसरी खोलिदिनु त?
पाउनु।
ल, हिजो चाहिँ मेरो व्रत थियो, हिजो चाहिँ मैले भेज खाएको थिएँ।
हजुरको स्न्याप साथीहरू स्न्याप।
आज चाहिँ मेरो व्रत थिएन र नन भेज छ। ल हेर्नुहोस् खाना। ल यता पनि बहिनी पनि घिउ खाँदै हुनुहुन्छ यहाँ।
Yes,
अनि भाइ के हो, घिउ हाल्ने भाइको ज्यान खोइ त, अनि घिउ खान्छन्, घिउ दिने मात्र हो।
thank you. Please guys, ल सबैजनाले
ल भाइ एकदम लाजमा टाप हुनुभयो होइन। ल गाइस हेर्नुहोस् यो हो खाना।
डबल ट्याप गरिदिनुहोस् न गाइज। यस, खाना चाहिँ यस्तो बबाल छ, बबाल बबाल बबाल, एकदमै मिठो मिठो मिठो।
हिजो चाहिँ खाना यति मिठो थियो। ल बहिनी, हिजो खाना खाएर कस्तो लाग्यो? द क्लिफको खानालाई 10मा कति दिन सक्छौ?
म त 10मा 10 नै दिन्छु।
10मा 10 नै होइन त गाइज?
एकदम।
मेरो पनि सेम रिभ्यू छ होइन। गाइजहरू, हाम्रो यहाँ द क्लिफको बसाइ एकदम राम्रो भयो होइन। अनि यहाँ हामीले के के एडभेन्चर गऱ्यौँ, के के गऱ्यौँ तपाईँहरूले देखिहाल्नुभयो होइन। यो के अरे के गर्न सक्दिनँ भन्ने मान्छेले त के के गरिन् भनेपछि तपाईँहरूसँग जो जसले एकदम एडभेन्चर गर्न मनपर्छ, जो जसलाई आफूलाई अलिकति हुन्छ नि अलिकति रोमान्स सँगसँगै एडभेन्चर चाहिन्छ भने चाहिँ सम्झाउनु पर्ने नाम चाहिँ द क्लिफ हो।
या
तपाईँहरू द क्लिफ आउँदा चाहिँ सकेसम्म कपाल, अब न्युली कपालहरू हुन्छ नि, उहाँहरूले चाहिँ आज मेरो एक्सपिरियन्समालाई चाहिँ के लाग्छ भने आज न्यू कपालहरू हुन्छ नि, त्यो टाइम चाहिँ अलिकति एकदम एक्साइटेड हुन्छ नि त। अनि त्यसपछि एक्साइटेड भइरहेको बेलामा आफ्नो माया गर्ने मान्छेसँग अलिकति डर, अलि माया, अनि ऊ छ, उसले मलाई बचाउँछ भन्ने त्यो एउटा प्रोटेक्सन होइन। अब त्यो फिलिङले चाहिँ यो द क्लिफले चाहिँ तपाईँहरूको लाइफमा दामी नै मेमोरी दिन्छ जस्तो लाग्छ। सो गाइस, तपाईँहरू चाहिँ द क्लिफ आउनुहोस् होइन, आउनुहोस्, कपालहरू ल्याउनु, साथीभाइहरू पनि मिलेर आउँदा भइहाल्छ होइन। हामी जस्तो दिदीबहिनी आएको थियौँ, तर नेक्स्ट टाइम चाहिँ म मेरो बुढासँगै आउँछु, जस्ट because मलाई चाहिँ एकदम नै बुढा मिस भएको छ यहाँ यो उसमा चाहिँ। लास्ट टाइम चाहिँ प्राय प्राय म मेरो बुढासँग गइरहने, अनि अहिले चाहिँ एक्लै हिँडेको छु नि त, त्यही भएर अब हामी यहाँबाट निस्किन्छौँ। हेर्नुहोस् हाम्रो पोका पन्तेर यत्रो धेरै छ। अब यो पोका लिएर हामी लाग्दैछौँ होइन। अनि त्यसपछि यहाँको स्टाफ, यहाँको सर्भिसहरू पनि टु गुड, एकदम राम्रो छ। तपाईँहरू यहाँ एकदम ग्रिनेरी छ। तपाईँलाई बिहान उठेर भनौँ न, बिहान उठेर यहाँ टाइम स्पेन्ड गर्नलाई कुनै पनि टाइम तपाईँ बोर हुनुहुन्न है, त्यस्तो त्यस्तो राम्रो छ कि यहाँ चाहिँ। आज चाहिँ हाम्रो द क्लिफको बसाइ सिद्धिएर ब्याक टु पोखरा हुँदैछौँ। म चाहिँ आइपुगेको छु नेपालकै सबैभन्दा बेसी पानी पर्ने ठाउँमा। यहाँ चाहिँ म्याक्सिमम् एक नेपालमा सबैभन्दा बेसी पानी पर्ने ठाउँ र चिसो हुने ठाउँ। ल हेर्नुहोस् यहाँ। अनि यो ठाउँ चाहिँ कुन हो तपाईँले कमेन्टमा कमेन्ट गर्नु होला, कमेन्ट बक्स सेक्सनमा गएर कमेन्ट गर्नु होला कुन ठाउँ हो भन्ने कुरा म चाहिँ तपाईँलाई भन्दिनँ। अनि यसलाई हेर्नुहोस्, उता पछाडि घुस्यो नि त, ओहो हो हो गाइज होइन। अनि यहाँको हावाले चाहिँ मुटु पनि छुन्छ अरे, अनि त्यही भएर मुटु पनि छुन्छ अरे। त्यही तपाईँलाई मैले यो हिन्ट दिइसकेको छु। ल तपाईँहरूले ठाउँको नाम कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। मुटु छुने हावा कहाँ चल्छ र नेपालमा सबैभन्दा बेसी पानी कहाँ पर्छ? ओके ल हेर्नु।
मैले बजाइदिइरहेको गीत।
गाइज, आज हामी जेठो बुढोकोमा आएको छौँ। कान्छो बुढोलाई भरे बेलुका भेट्न जान्छौँ। हामी छौँ जेठो बुढोमा खाना खान। अब जेठो बुढो चाहिँ मेरो पोखरामा, कान्छो बुढो काठमाडौँमा हुने भयो। ल
जेठो बुढो चाहिँ चामलको नाम हो।
जेठो बुढो चाहिँ चामलको नाम हो अरे। हाम्रो पोखराको लास्ट खाना खुवाइ विथ चुडेल बोक्सीसँग ऊ खाँदैछ। झ्याप्प पारेर ऊ चाहिँ भेज रे व्रत रे। अब अर्को बुढा पाऊँ भने फेरि व्रत बसिने यो चाहिँ। अनि अर्कीको यहाँ ताल हेरेँ,
मलाई तनाव छ क्या अब आज घर जानु परेर यस्तो तनाव छ कि।
घर जान फर्किनु मन लागेन?
अह।
के छ त नि, स्टे थप्ने हो त? दाइलाई फोन गरेर भन नि त, दाइ म दाइ एक दुई दिन हामी बस्छौँ।
प्लिज भयो भयो, बरु जान्छु घरे, म फोन गर्न सक्दिनँ, त्यत्रो हिम्मत भयो त।
साथीहरू, आजदेखि पोखराको बसाइ सिद्धियो, ब्याक टु काठमाडौँ।